यदि वास्तवमा आर्जु राणाले गल्ती गर्नुभएको छ भने उहाँ संविधानभन्दा माथि हुनुहुन्न, उहाँ यो देशको कानुनभन्दा ठुलो हुनुहुन्न। न गृहमन्त्री रवि लामिछाने ठुलो छन्, न आर्जु राणा ठुलो छन्, न शेरबहादुर देउवा ठुलो हो, न व्यक्तिगत म ठुलो, कोही पनि कानुनभन्दा ठुलो छैन। कानुनको दायरामा ल्याएर प्रमाणित सहित कसै व्यक्तिको आरोप, अब उहाँ आरोपी हो कि होइन भन्ने यो कानुनले, यो अदालतले तय गर्ने होला हरेक व्यक्तिको, तर जाँच प्रक्रियामा लग्नुपर्छ। यदि गृहमन्त्रीज्यूसँग प्रमाण छ भने समात्य भइगयो।
गृहमन्त्रीज्यूले भटाभट अब शेरबहादुर देउवाको नि फाइल खोल्ने तयारी गर्नुभएको छ रे, राजु देउवाको नि तयारी गर्नुभएको छ रे, महामन्त्रीहरूका पनि फाइल खुल्दैछन् रे भन्ने सुनिन्छ।
त्यो छेकेको छैन, उहाँले तयार गर्ने होइन। जब उहाँले अस्ति संसदमा एउटा जुन तुच्छ शब्द बोल्नुभयो, नेपाली कङ्ग्रेस जहिले पनि राष्ट्रियताको पक्षमा उभिएको छ। आज राणा फाल्यो, पञ्चायत फाल्यो, हरेक आन्दोलनहरू भए नेपाली काङ्ग्रेसको अग्रसरतामा भएका छन्।
विगतमा हेर्नुभयो होला, नेपाली काङ्ग्रेसमाथि आरोप आउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसकै नेता समातिनु भएको थियो। तपाईँ यो पनि स्मरण होला, नेपाल विद्यार्थी सङ्घ